दर्शकवृन्द, यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ युवा नेता पुण्य गौतम र वरिष्ठ पत्रकार दार्शनिक चन्द्रप्रसाद चन्द्रमणि प्रसाई। हजुरहरूलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब विगत केही दिन अगाडि मात्रै भर्खर धरानको बहुभाषिक अगाडिको प्रहरी चौकीमा धरानको उत्तर चढावलाई सेलाएका अलिकति समापन जस्तो गरिएका थियो, तर फेरि अहिले पछिल्लो समयमा एमालेबाट वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईलाई कारबाही र हिजो तत्कालै उपमेयरज्यू ऐन्द्र विक्रम बेघाको पत्रकार सम्मेलनले फेरि धरान अलिकति तातातात छ। यसलाई चाहिँ तपाईँ जतिको युवा नेताले कसरी विश्लेषण गर्नुहुन्छ त?
धरान समग्रमा राष्ट्रिय राजनीतिको हट स्पट भएर अभिव्यक्त भइरहेछ, नहोस् पनि किन। धरानमा एक अद्भुत मेयर जो हुनुहुन्छ जसको नाम हो हर्क साम्पाङ। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर तरतरी पसिना काटेर राष्ट्रिय स्वाभिमान र राष्ट्रिय धरोहरलाई रक्षा गर्ने गरी म संस्कृतिको संरक्षण गर्छु, म देश विकास गर्छु, म श्रम र राजनीतिलाई एक ठाउँमा जोड्छु, एक रुपियाँ खान्न, खान पनि दिन्न र zero tolerance against crime and corruption अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्छु भन्ने बाचा र प्रतिबद्धतालाई व्यवहारत लागू गर्नुभएका हर्क साम्पाङज्यूलाई भयङ्कर घेराउ छ। यो देखिएकै कुरा हो। उहाँको राजनीति समाप्त पार्ने, उहाँले जन्माउन खोजेको सम्भावित थर्ड फोर्सको रूपमा आउन खोजेको पार्टीलाई गर्भमै तुवाइदिने र उहाँलाई अनेक तिकडमबाजी गरेर ह्यारेसमेन्ट गर्ने जुन प्रवृत्ति छ त्यसले धरानमा पछिल्लो समय विकसित रूप लिएको छ। घरि अब धरानको मेयरकै निकटस्थ मान्छेहरूको संरक्षणमा रहेका कुनै व्यक्ति भनेर बलात्कारीको संरक्षण गरे जस्तो गरिदिने, हुन त त्यो बलात्कारको आरोप लागेको व्यक्तिलाई पनि समाइसकेछ। अब वाहियात किसिमले मनोहर कहानी बनाइदिने, घरि अब नक्कली माओवादी भनेर पैसा उर्तीपुर्ती गरेको भन्ने, घरि अब सुम्निमा पारलाङ बनाउने नाउँमा करोडौँ रुपियाँको चलखेल गर्न खोजेको भनेर यस खालको रङ्गीन मनोहर कहानी हाल्ने र एउटा यस्तो मेयर जसलाई आफ्नो वास्तवमा भन्ने हो भने कुबेरको ढुकुटी भर्ने कुनै सरकार छैन, कुनै त्यस खालको चिन्ता र चिन्तन छैन। उहाँले एमसिसी विरोधी आन्दोलनमा पनि आफूलाई दह्रो खरो उभ्याउनु भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एउटा हिस्सा हो भनेर उहाँ अगाडि आउनुभयो। बालेन शाहजीको कुराहरू धेरै रहस्यमय छ, उहाँको राष्ट्रियताको सवाल अलि संदिग्ध छ, उहाँको व्यक्तित्व पनि अलिक प्रो पब्लिक टाइपको छैन, अलि राजा महाराजा शैली छ भनेर गुनासो सुनिन्छ। यद्यपि युवा हुनुहुन्छ, बेनिफिट अफ डाउट दिइएको छ। र म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूको शिरदेखि पाउसम्म हेर्दाखेरि समाजवादी चिन्तनले उहाँ ओतप्रोत हुनुहुन्छ। अब बाँकी रह्यो आफ्ना समाजवादको युवा मसिया भन्ने उपमेयरले यो के खालको भाउतो चलाउन खोजेको, यो के खालको एक हिसाबले भन्नुपर्दा तानाबाना बुनेको, यो खोचे किन थापेको, घरिघरि न्यु खोजिरहनुहुन्छ, टाङ अड्काइरहनुहुन्छ, गोरु पड्काउने भन्छ नि, हलो अड्काएर गोरु पड्काउने यो खालको घटिया नीति किन अख्तियार गर्नुभयो? अब सवाल त्यहाँ तपाईँको बाढी पहिरो चलो तार जाली कस्ने कुरा थियो, त्यसमा नगरपालिकाले पेमेन्ट गर्ने कुरामा कति न अब त्यो 8-10 लाखको कुरा रहेछ, कति न करोडौँ खाए जसरी बवन्डर गर्नुभयो। त्यति मात्रै होइन, काकाको र प्यासी भएका धरानेहरूलाई निर्मल जल, कोशीको निर्मल जल ल्याएर खुवाउँछु चतराको भन्ने उहाँको प्रतिबद्धता थियो। अहिले उहाँले के भन्नुभयो, एडिबीको अलरेडी हामीसँग 55 करोड ऋण छ, अब हामी ऋण काटेर घिउ खाने पक्षमा छैनौँ, हामी वास्तवमा भन्ने भने आफ्नै श्रम सिप र पुँजी लगाएर स्वदेशी लगानीमै हामी परियोजना बनाउँछौँ खानेपानीको। हात्तीको मुखमा जिरा हुने गरी खानेपानी मन्त्रालयले छुट्याएको एडिबीवाला 4 करोड पैसाले केही पनि हुँदैन, यो डिपिआर बनाउँदा बनाउँदै सिद्धिन्छ, त्यसकारण यतातिर जानु हुँदैन भनेर उहाँले एकातिर राष्ट्रिय स्वाभिमान प्रकट गरिरहँदा बर्चोट भन्नेहरूले के भनिरहेका छन् भने यो त विकास विरोधी कुरा हो भनिरहेका छन्। वर्ल्ड ब्याङ्क एडिबीको उनीहरूको शर्त अनुसारको ऋण हामीले लिँदाखेरि भोलि हाम्रो टाउकोमा कति बोझ हुन्छ तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर डाक्टर प्रकाश चन्द्र लोहनीको पालादेखि लागू भएर रामशरण महतको पालामा आउँदा क्लाइमेक्स भएको एउटा कृषि क्षेत्रको जुन लगानी छ त्यसले के प्रतिफल दियो त? वर्ल्ड ब्याङ्कको लगानीले हामी ऋणको भारी बोक्न अभिशप्त छौँ। त्यति मात्रै होइन, हामीले विदेशी स्वार्थ गाँसिएको सैन्य रणनीतिसँग इन्डो पेसिफिक स्टडिजसँग जोडिएको ग्रान्टलाई त आलोचना गरौँ, ग्रान्ट भनेको अनुदान भने हामीले सफ्ट लोन वा लोनको सवालमा त धेरै सिन्सियर हुनुपर्छ भन्ने उहाँको मान्यता हो। र अहिले तपाईँले जो भन्नुभयो जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो धरानमा आज तमासा छ। उहिले महान साहित्यकार इन्द्रबहादुर राईजीले आज रमिता छ भन्नुहुन्थ्यो, साँच्चै रमिता चाहिँ धरानमा भइरहेछ। बजेट ल्याउन दिइएको छैन, अब त्यहाँ टाङ अडाइएको छ। घरि अब हर्क साम्पाङज्यूको श्रममा संलग्न भएका महिलाहरूलाई आतङ्कित गरिएको छ। घरि अब उहाँको श्रममा कहीँबाट यसो घुसपैठ गरेको कि यसो हेर्न गएको कुनै मान्छेलाई भान्से भनेर जबरजस्ती न्युज पेलेर उहाँलाई बदनाम गरिएको छ। घरि के गरिएको छ, घरि के गरिएको छ, यो सब बन्द गरियोस्। हो, हामी एमाले काङ्ग्रेसहरूलाई पनि हाम्रो पार्टीलाई पनि सबक सिकाउन, चेक एन्ड ब्यालेन्स राख्नको निम्ति नयाँ थर्ड फोर्स जन्मिनु पर्छ, नयाँ वैकल्पिक फोर्स जन्मियोस्। अब रविजीको ट्रायल एन्ड एरर भयो, उहाँको ट्रायल सफल भएन, सडकमा गरिएका हस्ताक्षरहरू पनि विवादमुक्त भएनन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा मसक्क आँटेर अगाडि बढिरहनुभएका आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूको जो अभियान छ त्यसले वास्तवमा भन्ने हो भने भोलि राष्ट्रिय शक्तिको आकार ग्रहण नगरोस् भनेर अनेक तिकडमबाजी भएको र जहाँसम्म 4 नम्बर वार्डको वडा अध्यक्ष हुनुहुँदो रहेछ, उहाँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ र म नेकपा एमालेको सकल नेतृत्वलाई भन्न चाहन्छु, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीदेखि प्रदेश अध्यक्ष शेरधन राईज्यूलाई पनि निवेदन गर्न चाहन्छु कि लेभी नतिरेको र अरू के के नगरेको भन्दै उहाँको पार्टी सदस्यता खारेज गराउनको निम्ति कारवाही सिफारिस गरिएको रहेछ। त्यो कारवाही सिफारिस नै बदर लागियोस्, सिफारिसलाई सदर नगरियोस्, किनभने उहाँलाई अहिले जुन ढङ्गको लोकप्रियता मिलेको छ। हिजो मैले उहाँको टेलिफोन संवाद सुन्दा म एकदम भावुक भएँ। उहाँले भन्नुभएको छ, म त राष्ट्रको सेवा गर्नको निम्ति राजनीतिमा आएको, मैले त सम्पत्ति सकेको छु, मलाई कमाउनु पर्दैन, म श्रममा जोडिन्छु, म इमान्दार छु, म निष्ठामा बस्छु, म नगद नारायण लिएर राजनीतिमा आएको होइन, बरु एउटा भएको घर पनि बेचिएला जस्तो छ भनेर उहाँले जो भन्नुभएको छ, साँच्चै नै एउटा आदर्शवादी व्यक्ति हुनुहुँदो रहेछ धनबहादुर राईज्यू। उहाँलाई म एकदमै नमन पनि गर्छु। र हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँलाई हजार घेराबन्दी छ, हजारौँ चुनौती छ, तर तपाईँको अगाडि लाखौँ सम्भावनाहरू पनि छन्। ती सबै सम्भावना र चुनौतीको बिचबाटै तपाईँले आफ्नो राजनीतिक यात्रा तय गर्नुहोस्। तपाईँको गन्तव्य, तपाईँको उडान भनेको सिंहदरबार हो भने अब तपाईँ ढिलो नगरिकन अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ।
यता चन्द्रमणि सर, हर्क साम्पाङलाई काम गर्नु नदिनु, यति घेराउ गर्नुको कारण चाहिँ के हो त?
मैले एउटा कुरा नबुझेको कुरा चाहिँ के भने अहिलेसम्म हामीले जानेकामा मेयरहरूमा हर्क साम्पाङ नै यस्ता मेयर हुन् जो कि समाज र राष्ट्रको लागि या नगरलाई उज्यालो पारौँ भन्ने भावना बोकेका मान्छे मैले आफूले बुझेको।
हजुर,
अब त्यस्तो उज्जवल व्यक्तित्व, उज्जवल कर्म गर्ने मान्छेलाई यति हस्तक्षेपकारी, यति हैरान पार्ने, यति विघ्न खडा गर्ने, यति साह्रो चाहिँ तेजोवध गर्ने कार्यहरू किन भइरहेछ? यो चाहिँ बडो सोचनीय विषय भइरहेछ कि त्यो तेजोवध गर्ने हुन्छ नि त, विभिन्न विभिन्न आग्लाहरू, विभिन्न अप्ठ्यारोहरू, विभिन्न खुड्किलाहरू, यस्ता चिजहरू उहाँको बारम्बार अगाडि आइरहेछ। त्यो चाहिँ नगर्नुपर्छ, किनभने राष्ट्रमा एउटा मान्छे, गतिलो मान्छे, राष्ट्रलाई उत्थान गर्ने मान्छे अगाडि बढ्नु त राष्ट्रको लागि धन हो नि, राष्ट्रको लागि धन हो। मैले चाहिँ के बुझिरहेको छु भने हर्क साम्पाङ हाम्रो धन हो, हाम्रो राष्ट्रको लागि धन हो। त्यो व्यक्ति त्यो त्यहाँको त लागि हुनुहुन्छ, त्यो नगरको लागि त नगर उज्यालो बनाउनु होला, तर त्यो एउटा वटवृक्ष टाइपको व्यक्तित्वहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, सहयोग पुर्याउनुपर्छ। किन भन्दाखेरि मलाई एउटा कुरा के लागिरहेछ भने नेपालमा त्यो दलीय व्यवस्था खराब हो भन्दिनँ, दलीय व्यवस्थाको विरोधमा म जान्न, तर नेपालमा चाहिँ दलीय राजनीतिभित्र चाहिँ निर्दलीय शैली आइरहेछ के, निर्दलीय शैली आइरहेछ। अनि निर्दलीय दलीय राजनीतिभित्र निर्दलीय शैली आउनु भनेको दलको आफ्नो मान, आफ्नो मर्यादा, दलको आफ्नो मेनिफेस्टो, दलको आफ्नो सिद्धान्तलाई कुल्चिएर व्यक्तिगत रूपमा आफ्ना आफ्ना खुसी कार्य गर्नु भनेको दलीय सिद्धान्त होइन नि त। त्यो दल हाबी छैन, व्यक्ति र गुट हाबी भयो के, गुट हाबी भएर आफ्नो मनमानी कार्य गरिरहेछ व्यक्तिवादी कुरा। त्यसो हुँदा दलभित्र निर्दलीय चिज अगाडि बढो, निर्दलीय पनि होइन यो त दलीय पनि भएन, निर्दलीय पनि भएन भनेपछि त लोग्ने मान्छे पनि भएन, स्त्री पनि भएन भने नपुंसक हुन्छ। अब कि दलीय ढङ्गले जानुपर्छ कि निर्दलीय टाइपमा जानुपर्छ। उहाँ चाहिँ वास्तवमा निर्दलीय टाइपबाट आउनुभयो, त निर्दलीय टाइपबाट आएका मान्छेलाई दलीय व्यवस्था अपनाउनेहरूले हस्तक्षेप बनाइरहेछन् के, त्यो चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि त्यो भने त्यो त राजनीतिक एक एकवटा फर्मुला सिस्टम हो नि त। निर्दल नै ठिक, अब बहुदल नै ठिक भन्ने पनि होइन। किन भन्दाखेरि अमेरिकामा नेपालभन्दा 2 गुणा ठुलो झन्डै एउटा नेब्रास्का भन्ने स्टेट छ, त्यहाँ कहिले पनि दलीय ढङ्गले त्यहाँ आजसम्म चुनाव भएको छैन। निर्दलीय त्यहाँको त्यो स्टेटको नेतृत्व निर्दलीय टाइपबाट जान्छ। अब भारतमा पनि के छ भने ग्राम पञ्चायत निर्दलीय टाइप हुन्छ, जिल्ला पञ्चायत भन्छ निर्दलीय टाइप हुन्छ। अब दलीय भनेको त विधानसभा र लोकसभा मात्रै चुनावको दलीय हो नि, उहाँ पनि उहाँ हो। अब यहाँ चाहिँ वास्तवमा भन्नेदेखि चाहिँ नगरपालिका या जिल्ला पञ्चायत पहिला पहिला भनिन्थ्यो, अहिले चाहिँ त्यो चाहिँ
उहाँले भन्न खोज्नु भएको व्यक्ति उठ्नुपर्छ, दल उठ्नु हुँदैन चुनावमा। स्थानीय सरकारको प्रतिनिधिको रूपमा दल उठेपछि दलको प्रभाव रहन्छ भन्न खोज्नु भएको हो।
स्थानीय सभा सरकार चाहिँ मैले भन्न खोजेको कुरा त्यही हो। त त्यसले गर्दाखेरि स्थानीय व्यक्तिगत आउनुभयो नि त, व्यक्तिगत आएर व्यक्तिगत रूपमा केही कुरा गर्न खोजिरहनु भएको छ नि निर्दलीय टाइपबाट।
हर्क साम्पाङज्यू व्यक्तिगत आउनुभयो नि त।
भनेको मतलब निर्दलीय पञ्चायत व्यवस्थालाई मैले फेरि पुनरावगमन गराउनको लागि त्यसलाई प्रोत्साहन गर्नलाई मैले बोलेको होइन। मैले भनेको एउटा सिस्टमको कुरा हो के, सिस्टमको कुरा हो। उहाँलाई हतोत्साही बनाइराखेको छ, नगरियोस् त्यो खालको कुरा। त्यति भन्न खोजेँ म, त्यति नै।
अब पुण्य सर, अब हिजोको पत्रकार सम्मेलनमा उपमेयर साहबले मैले अनुगमन गरेको 30-40वटा फाइल मेयरकोमा पुगेर अड्किर, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब उहाँले के अनुगमन गर्नुभयो, उहाँको अनुगमन के थियो, कुन विषयमा थियो, त्यो फाइल कुन प्रकृतिको थियो, अब त्यो मेयर साहबकैमा गएर अनुमोदित हुनुपर्ने फाइल थियो कि के हो त? वास्तवमा त्यो कुरा अमूर्त छ, एब्स्ट्र्याक्ट छ। मोहन कोइरालाको कविता थियो उहिले, मोहन कोइरालाको अमूर्त कविता जस्तै भएको छ र शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याच टाइपको, यो एकदम एब्स्ट्र्याक्ट टाइपको अमूर्त टाइपको कुरा भयो क्या, यो बुझि नसक्नुको भयो। अब उहाँले केमा अनुगमन गर्नुभयो, कानुनको सीमा र परिधिभित्र रहेर गर्नुभयो कि अथवा बेतुकको कुरा गर्नुभयो कि, यो कुरा त पहिला खोल्नु पर्यो नि त। अब मेयरको क्षेत्राधिकारलाई नै हस्तक्षेप गरेर उपमेयरले मै मेयर हुँ भन्ने टाइपले सपना देख्न थाल्नु भएन। तपाईँलाई मेयरको काम गर्न मन लाग्छ भने तपाईँ मेयरमा निर्वाचित भएर देखाउनुहोस्, आउनुहोस्, स्वागत छ, जनताबाट अनुमोदित हुनुहोस्। होइन भने जसलाई जनताले जुन स्थानमा निर्वाचित गराएका छन् तोकेर, फेरि हाम्रो वेस्टमिनिस्टर प्रणालीमा के हुन्छ भने, मानौ म सांसदमा उठेँ र म भविष्यमा प्रधानमन्त्री एकछिनको लागि भएँ भने कल्पना गर्नुहोस्, मलाई प्रधानमन्त्रीको लागि मत हालेका हुँदैनन् क्या, मलाई सांसद बन्नु मत हालेका हुन्छन्। काहीँ काहीँ ब्रान्डिङ गरिन्छ, भावी प्रधानमन्त्री फलाना, भावी फलाना भनेर गरिन्छ, त्यो बेग्लै कुरा हो। तर हाम्रो सिस्टमले जुन वेस्टमिनिस्टर प्रणाली छ त्यसमा सांसद चाहिँ सांसदको रूपमा उसलाई चुन्छ, मन्त्रीको रूपमा चुन्दैन, प्रधानमन्त्रीको रूपमा चुन्दैन, बरु राष्ट्रपतिको चुनाव हुन्छ सेरेमोनियल नै सही। तर यहाँनिर हामीले खोजेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनु पर्यो। यो मान्छे प्रधानमन्त्री हो भनेपछि प्रधानमन्त्री पदमै भोट हाल्न पाउनुपर्छ त्यहाँ भन्ने हाम्रो जिकिर हो। अब जहाँसम्म मेयरको कुरा, वडाध्यक्षको कुरो भने तोकेरै त्यहाँ मतदान हुन्छ। उपमेयर भनेर जहाँ भोट मागिन्छ त्यो उपमेयरै हुन्छ, त्यो अरू पदमा पुग्दैन। मेयर भनेर मागिसकेपछि मेयरै हुन्छ र त्यो 5 वर्षसम्मको लागि ढुक्कै, यदि उसको गम्भीर किसिमको फौजदारी केस भएन, यदि उसको नैतिक पतन वा कुनै अपराध कसुर प्रमाणित भएन भने, भ्रष्टाचारजन्य कसुरबाट विशेष अदालतमा मुद्दा लागेन भने, जसरी नागार्जुनको मोहन बस्नेतजीलाई लाग्यो त्यसै गरी भएन भने त्यो पद सतत रहन्छ, स्थानीय स्वायत्त शासन ऐन हेर्दा पनि हुन्छ। भनाइको मतलब हर्क साम्पाङज्यूले जनताबाट पाएको म्यान्डेट के हो भने तपाईँ ढुक्कैसँग 5 वर्षसम्म धरानलाई चलाइदिनुहोस्। आज ग्रिन सिटी उहाँको योगदान हो नि, रुख रोप्नु भएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, महान काम हो त्यो। अहिले ग्लोबल वार्मिङको यो बेलामा कति राम्रो काम गर्नुभएको छ। यदि उहाँलाई अन्तर्राष्ट्रिय सम्मान मिल्यो भने पनि यसमा आश्चर्य मान्नु पर्दैन। ग्रिनरी सिटी बनाउनु भएको छ, त्यहाँका सडकहरू यस्ता हेर्दा यस्तो लाग्छ कि ती हेमा मालिनीका चिल्ला गालाहरू हुन्, त्यति सुन्दर सडकहरू उहाँले बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि धरानको ब्युटिफिकेसनको लागि, धरानको विकासको लागि त्यहाँ क्रसर व्यवसायीहरूको चलखेल, इँटा ढुङ्गा खानीवालाहरूको चलखेल, दुई नम्बरी धन्दाबाजहरूको काम सबै रोकिएको छ र ती माफियाहरू एक ठाउँमा आएर उहाँलाई भौतिक, मानसिक, राजनीतिक रूपमा थ्रेट गरिरहेका छन्। र म भन्न चाहन्छु, ए बाबा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, उहाँलाई काम गर्न दिउँ।
काम गर्ने मौका दिउँ। र उपमेयर साहबलाई म के भन्न चाहन्छु भने, कुर्सीमा बसेर दिउँसै सपना देख्नु भएन। तपाईँले हो अदालत गएर कार्यवाहक मेयरको एउटा चिठी पनि लिएर आउनुभयो, अर्थात् एउटा आदेश लिएर आउनुभयो। त्यतिखेर लाइक माइन्डेड हर्क साम्पाङजीले सिनियर वडाध्यक्षलाई कार्यवाहक मेयर छोड्नु भएको थियो। तपाईँ त्यसमा असन्तुष्ट हुनुभयो, कानुन त तपाईँलाई त्यो अधिकार मिल्यो। 6-7 दिनसम्म तपाईँले पिसाबको न्यानोमा रमाउने मौका पाउनुभयो। तपाईँ त्यो कुर्सीमा बसेको भनेको त के हो भने सपना देखे जस्तो हो। तपाईँ साँच्चै मेयर भएर मेयरकै काम गर्ने हो भने मेयर पदमै लडेर जितेर देखाउनु पर्यो। अस्ति त काङ्ग्रेसको गठबन्धनमा तपाईँले त्यत्रो मत प्राप्त गर्नुभयो र जित्नुभयो। तपाईँलाई व्यक्तिगत रूपमा मैले खण्डन मण्डन गर्न चाहेको होइन। तपाईँले हेर्नुहोस्, जतिखेर तपाईँ हर्क साम्पाङज्यूसँग बसेर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर सोफा सेटमा नबसिकन, एसीवाला कारमा नहिँडिकन, 5 स्टारको लन्च र डिनरमा नडकारिकन काम गर्ने हर्क साम्पाङज्यूलाई तपाईँले अहिले जसरी आलोचना गरिरहनु भएको छ त्यो कहीँ कतै शोभा दिँदैन। त्यस कारणले गर्दा मैले बारम्बार भन्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, टाउको अनुसारको बुद्धि हुँदो रहेछ। त्यस कारणले तपाईँले सम्यक भाव राखेर अगाडि बढ्नु पर्यो, तपाईँ उदार हुनु पर्यो। तपाईँलाई पार्टीको आदेश होला, त्यो आदेश तामेल गर्नुपर्ने तपाईँको आवश्यकता वा बाध्यता होला, तर देश बनाउने कुरोमा एक ढिक्का हुनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ। सिङ्गापुर जस्तो देशलाई कसरी फर्स्ट वर्ल्ड कन्ट्रीको रूपमा, सिङ्गापुरको रूपमा सजाउनु भयो त ली क्वान युले। देङ सियाओपिङको दूरदर्शी नीति, माओ सेतुङले चिनलाई आधुनिकीकरण गर्नुभयो, देङ सियाओपिङले त्यसमा आर्थिक समृद्धिको जग हाल्नुभयो। अहिले प्रेसिडेन्ट सीले त्यसलाई ग्लोरिफाइड गर्नुभएको छ। त्यसै गरी एउटा मनोबल गिरेको राष्ट्रलाई विश्व मानचित्रमा प्रतिष्ठित राष्ट्रको रूपमा फेर्नको लागि भ्लादिमिर पुटिनले जसरी रसियामा योगदान गर्नुभएको छ र नेपालमा पनि यस खालका शासकहरूको जन्म हुनु अपरिहार्य छ। होइन भने हाम्रो यो सुन्दर शान्त सभ्य भव्य हिमवत खण्डको यो देश, यो महान देशको अस्तित्व नै धाराशायी हुने हो कि भनेर हामी डराइरहेका छौँ। र हर्क साम्पाङज्यूलाई डिस्टर्ब नगरियोस्, उहाँलाई काम गर्ने मौका दियोस्, यही भन्छु म।
चन्द्रमणि सर, मेयर र उपमेयरको दूरी किन यसरी बढिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यो कस्तो भन्छ भने यसमा मतान्तरबाट आफ्नो आफ्नो मतान्तरले तलमाथि पर्नु चाहिँ कहीँ कहीँ एकदमै ठिक छ।
अलि यता ढल्क्यौँ यहाँ।
मतान्तर हुन्छ नि, मतान्तर भनेको उहाँले लिएको विचार र उहाँले लिएको विचार बाजियो भने, विचारमा विरोध भयो भने कहिले कहिले कहीँ कहीँ हुनसक्छ। अब त्यो चाहिँ मैले दुवैजनालाई नजिक बसेर अध्ययन नगरेको हुँदा यसबारेमा मैले यसै हो भन्दा चाहिँ अलिक मलाई गाह्रो पर्यो है, त्यसो छ कुरा हो। किनभने दुवैजनालाई त मैले तुलनात्मक ढङ्गबाट अध्ययन गर्न पाएको छैन, मैले उपमेयरजीलाई भेटेको पनि छैन होइन, अनि मेयरजीलाई चाहिँ मैले भेटेको हुँदाखेरि यहाँ आउँदा पनि देखादेख भयो। उहाँका विचारवाणीहरू पहिला पनि मैले युट्युबमा विभिन्न ठाउँमा सुनिरहेको छु, उहाँले गरेको कुरा। त्यसो हुँदा उहाँको बारेमा अलिकति मैले केही सुनेको बुझेको छु। उपमेयरज्यूको बारेमा मैले बुझेको छुइनँ। उहाँले जो भन्नुभयो त्यो बुझेरै भन्नुभयो होला, हाम्रो पुण्य सरले बुझेरै भन्नुभयो होला कि। अब उहाँकै अभिव्यक्तिलाई हामीले अहिलेलाई लिउँ न, त्यसैलाई सार्थक लिउँ।
पुण्य सर, अब अन्तमा आजको यो श्रमदान थियो धरानमा, आज निकै माहौल भावुक बन्यो होइन? दुईजना वडा अध्यक्षज्यूलाई जनता र मेयरले त्यहाँनिर भव्य स्वागत गर्यो। तपाईँलाई पार्टीले निकाल्छ, निष्कासन गर्छ भने पनि हामी तपाईँलाई स्वागत गर्छौँ, देशभक्तमा जोडिनुहोस् भनेर आज ठुलो त्यहाँ भावुकताले स्वागत गरियो। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टी भन्नासाथ छिची दूर दूर गर्ने, घृणा गर्ने यो खालको अभियान पनि चलाउनु हुँदैन। तर एउटा कुरा निश्चित के हो भने पार्टीको नाउँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम त हो, तर यो दलतन्त्र वा नेतातन्त्र होइन, यो एरिस्टोक्रेटिक सिस्टम होइन, यो फ्युडालिस्टिक सिस्टम होइन। यो भनेको तपाईँको समाजवाद उन्मुख संविधानले प्रत्याभूत गरेको मूल्य र मान्यतालाई एडप्ट गर्दै अगाडि बढेको सिस्टम हो। हामी काशी जाने कुत्तीको बाटो अपनाउँदैछौँ कि एकचोटि रिभ्यू गरौँ न। हामीलाई जानु छ समाजवादमा, हामीले त्यसको फाउन्डेसन बनाएका छैनौँ, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण गरेका छैनौँ, घाँस फाँस कपास शिक्षा स्वास्थ्य सुरक्षामा आधारभूत भुइँ तहका मान्छेहरूको पहुँच पुऱ्याएका छैनौँ। हामीले टाई बाँध्नेहरूको पक्ष पोषण गरेका छौँ कि गाई बाँध्नेहरूको? गम्भीर सवाल यहाँनिर छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ काशी जानु छ भने, समाजवादी काशीको यात्रा तय गर्नु छ भने तपाईँ कुत्तीतिर नलाग्नुहोस्। त्यही भएर मैले भन्न खोजेको।
हर्क साम्पाङज्यूको कार्यशैली भनेको कम्पेरेटिभली समाजवादी छ। समाजवादी राज्य प्रणालीका नर्म्स एन्ड भ्यालुजलाई उहाँले एडप्ट गर्नुभएको छ र यसमा आइडियोलोजिकल हिसाबले पनि नव उदारवादी अर्थतन्त्र भन्छ नि, नियो लिबरलिजम, त्यसमा खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी संस्कार पनि मिश्रित हुन्छ, उत्तराधुनिकतावादी चिन्तन वासै गनाउँछ। यस ढङ्गको घटिया चिन्तन बोकेर डाक्टर रामशरण महतो वा प्रकाश चन्द्र लोहनीको आर्थिक सोचको ढाक्रे बनेर यो देश कहीँ कतै पुग्न सक्दैन। वेलफेयर स्टेट बनाउने हो। अहिले तपाईँले देख्नु भएन बुर्किना फासोमा थोमस सङ्कराको स्कुल अफ थट पछ्याएर, थोमस सङ्करा त्यो व्यक्ति हुन् जसलाई अफ्रिकी कन्टिनेन्टको चे गेभारा भनिन्थ्यो, उनलाई निर्ममतापूर्वक हत्या गरे, उनको समाजवादी चिन्तन थियो। हो त्यही बुर्किना फासोमा इब्राहिम ट्राउडे भन्ने एकजना शासकले रेडिकल चेन्ज गरिदिए, फ्रान्सेली कम्पनीलाई लखटे, सुनहरूको खानीलाई त्यो माइन्सलाई उनले राष्ट्रियकरण गरेर त्यो देशको जिडिपी वात्तै बढाइदिए, राष्ट्रिय सार्वभौम सत्ता पनि दह्रो खरो बनाइदिए। हो त्यस्तो खालको शासकको उदय यो देशको प्रतीक्षाको विषय हो। त्यसकारण हर्क साम्पाङज्यू भनेको भविष्यको उज्यालो ताराको रूपमा अगाडि आउनुहुन्छ मैले आशा गरेको छु। र जहाँसम्म मलाई लाग्छ वडाध्यक्षको जुन सम्मान भएको छ, अब स्वाभाविक रूपमा तपाईँले राम्रो काम गर्नुहुन्छ भने सम्मान हुन्छ, यसमा पोलिटिकल कुरा गर्नुपर्ने कुनै पनि आवश्यकता छैन जस्तो लाग्छ मलाई।
अब मलाई चाहिँ एउटा कुरा के भन्नु छ भने नि, यो संसारले अहिले कोल्टे फेर्दैछ कि राजनीतिमा, जुन 90को दशकदेखि यता जुन एउटा नयाँ उदारवाद, लिबरलाइजेसन या यो के भन्दाखेरि चाहिँ त्यसलाई पुँजीवाद भन्नु पऱ्यो।
पुँजीवाद
पुँजीवादमा पनि यसलाई के भन्नुपर्छ भन्दाखेरि अलिक भिन्न खालको पुँजीवाद आएको हो कि यो चाहिँ म चाहिँ पुँजीवाद भन्दा पनि धनवाद भन्छु। यो धनवादभित्र चाहिँ माफियावाद भन्नु पऱ्यो। यसले संसारलाई साह्रै रुवाएको छ। अहिले युरोपमै आफै रोइरहेछ, अमेरिका थला पऱ्यो, हाम्रो देश पनि थला पऱ्यो। त त्यसले गर्दाखेरि संसार यो जुन चिन्तनले नि, यो चिन्तन अहिलेको जुन विश्वव्यापी जुन चिन्तन छ नि, यो यसलाई चाहिँ उदार अर्थव्यवस्था भन्छ नि अहिले, खुल्ला अर्थव्यवस्था, खुल्ला अर्थव्यवस्था, यसमा ठुलो एउटा सङ्क्रमण आइरहेछ अहिले। यसैको बाइप्रोडक्ट विभिन्न किसिमका घटना घटिरहेछन्। र त्यसले गर्दाखेरि हामीलाई समाजवादमा जानु जरुरी छ। यसले हामीलाई भलो गर्दैन। अहिले युरोप पनि खलबली आइरहेछ, अहिले अमेरिका आफैभित्र खलबली आइरहेछ। किनभने अमेरिका कस्तो खलबली आइरहेछ भने 15 दिन 20 दिनमा उसले आफ्नो नीति चेन्ज गर्छ क्या। त यहाँ पनि नेपालमा पनि त राजपत्रमा निकालेपछि मात्रै नीति चेन्ज गरिन्छ। त्यो कसैले बोलेर त हुँदैन नि, मुखले बोलेर त हुँदैन नि, वा राष्ट्रपतिले चाहिँ बोलेर हुन्छ अरे के, आज मैले यति भन्सार लगाएँ, यति घटाएँ, यति गरेँ भनेर। त्यो त विधि नियमभित्र पर्ने चिज होइन। पहिला विधि बनाएर नि बोलिने चिज हो राष्ट्रपतिले।
त्यो त जङ्गेको कानुन भइगयो नि।
त्यो त जङ्गली कानुन भयो नि त्यो, फलाना मैले यसरी फुक्का गरेँ, फलाना गरेँ भनेपछि अब आफूलाई डेमोक्रेट भन्ने, अनि मुख बमोजिम मैले आज अमेरिका के अरे चिनलाई मैले यसो गरेँ, भारतलाई यसो गरेँ, यति छुट गरेँ, यसो गरेँ भनेपछि त त्यो त प्रजातान्त्रिक परिपाटी भएन, शब्दको कुरो भयो। र त्यसले गर्दाखेरि विश्वमा यो कुरा चेन्ज आइरहेछ, नेपालमा पनि त्यसले हलचल ल्याइरहेछ। र यी त्यसको प्रभाव, विश्वव्यापी प्रभाव, भू राजनीतिक प्रभाव नेपालमा पनि परिरहेछ। र नेपालमा अहिलेसम्म जे आयो, 30 वर्ष जे आयो, अब त्यो धर्राबाट देश चल्दैन। त्यागी तपस्वी नेताहरू देशमा जन्मिनु पर्यो। अघि उहाँले जुन अन्तिम घडीमा एउटा वाक्य बोल्नुभयो त्यसमा मेरो सहमति छ। अब मैले त्यसलाई नदोहोऱ्याउँ होइन, पुण्यजीले जुन एउटा भन्नुभयो त्यसलाई मैले आत्मसात गरेँ। र नेपालमा पनि केही चेन्ज आउँछ, केही चेन्ज आउँछ। अब के चेन्ज आउँछ भने आफ्नो माटो सुहाउँदो राजनीति, नेपालकै खानी, जस्तो अहिले ग्यास आयो नि पूर्व पश्चिममा दैलेखमा आयो नि।
दैलेखमा
अब नेपालमा सबैभन्दा ठुलो सुनखानी छ भनिरहेछ, नेपालमा ठुल्ठुला फलाम खानी छन् भनिरहेछन् होइन, खानी छ भनिरहेछ, नेपालमा जेम्सहरू रत्नहरू छ भनिरहेछ। अब इत्यादि यावत चिज हाम्रो देशमा हुँदाहुँदै हामीले आफ्नो चिजलाई चाहिँ नछोएर हाम्रा मान्छेहरू बाहिर काम गर्न जाने, भिख मागिरहेको, सुनको कचौरामा भिख मागिरहेछौँ।
सुनको कचौरामा भिख मागिरहेछौँ।
अब यो कुराहरू मेटिनुपर्छ र हामीमा राष्ट्रपति चेत, आफ्नै देशको अर्थतन्त्र, आफ्नै देशको मौलिक चिन्तन, मौलिक विचार, त्यो धर्म होस्, संस्कृति होस्, परम्परा होस्, रीति होस्, तिथि होस् इत्यादि नेपाल र नेपालीको हुनु पर्यो के, नेपाल र नेपालीको गौरव बढाउने इतिहास बोक्ने हुनु पर्यो। र त्यस्ता कुराका लागि चाहिँ यस्ता उदीयमान नेतृत्वमा आउने मान्छेलाई हामीले चिन्नु पनि पर्यो र तिनीहरूप्रति राष्ट्र आशावादी छ, हामी पनि छौँ है। मैले त्यति नै भने।
हुन्छ, हस्, समयको लागि।
ल thank you so much, धन्यवाद।